समिति महासचिव। जस्तै अघि म अलिकता पछाडि फर्किन खोजेँ थोरै, धेरै त होइन। जुन यो छलफलको क्रममा चाहिँ घनश्याम सरले भनेको 64-65 सालमा चाहिँ हामी यो प्राकृतिक स्रोतमा काम गर्ने सङ्घ संस्थाको एउटा लुज नेटवर्क फर्म थियो। त्यहाँ चाहिँ मलाई लाग्छ हामी दुई चारजना, राजेन्द्र सर हुनुहुन्छ, हाम्रो नारायण सर पनि हुनुहुन्छ, घनश्याम सर हुनुहुन्छ, भारतीजी हुनुहुन्छ, म आफै पनि छु, अनि हाम्रो बिर्खा सर पनि हुनुहुन्छ। यति मात्रै नभएर हामी अरू संस्थाहरू पनि थियौँ। करिब करिब मलाई लाग्छ 14देखि 17वटा संस्थाको बिचमा एउटा हाम्रो लुज फोरम बनाएको थियो। नेचुरल रिसोर्स म्यानेजमेन्टमा उपभोक्ता समिति अथवा उपभोक्ताहरूको राइट हुनुपर्छ र पोलिसी लेभलमा पनि त्यो खालको कुरा राख्नुपर्छ भन्ने हिसाबले एउटा लुज नेटवर्क बनेर धेरै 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 छलफल भएको थियो, धेरै राम्रो पनि भएको थियो र अघि उहाँले भनिसक्नुभयो त्यसको एउटा परिणाम निक्लि पनि सकेको छ। अब आएर बिचमा के भन्छ सिंहदरबार चाहिँ हाम्रो गाउँ गाउँमा गएको छ, नारा धेरै घन्किया छ, तपाईँ हामी सबैले भोगिसकेको कुरा छ। वास्तवमा जान चाहिँ राज्यको नीति त गाउँ गाउँमै जाने भन्ने चाहिँ हो रहेछ, तर अलिकता गए अनुसारको चाहिँ कार्यनीति, गभर्नेन्स भनौँ न, कार्यनीति चाहिँ अलिक कम भएको हो कि भन्ने मैले पनि महसुस गरेको छु। अब तपाईँहरूले पनि गर्नु होला। हुन त हाम्रो महासङ्घ के गाउँपालिका महासङ्घको अध्यक्ष नै हुनुहुन्छ, यहाँ सदस्य हुनुहुन्छ।
त्यसो सदस्य होइन, म अहिले सल्लाहकार।
मैले उहाँ भएको कारणले पनि मैले अलिकति सुनाउनु खोजेँ त्यो कुरो। अनि अर्को एउटा कुरो चाहिँ म यसमा जुन प्राकृतिक स्रोतको कुरो धेरै साथीहरूले उठाइसक्नु भएको छ त्यसमा म पनि सहमत छु। अर्को एउटा कुरो चाहिँ विभिन्न गाउँपालिका नगरपालिकामा चाहिँ नीति निर्माणको कार्यहरू धेरै हुँदो रहेछ, नीति कार्यनीति धेरै बन्दो रहेछ। अनि जस्तै अघि उहाँले भन्नुभयो कृषिको नीति, वनको नीति, पानीको नीति, यी सबैको नीति बन्ने रहेछ। मैले त्यो कुरो थाहा पाएँ, तर कसरी बन्दो रहेछ भने अध्यक्ष हाम्रो सदस्यज्यू यहीँ हुनुहुन्छ, कसरी बन्दो रहेछ भने जस्तै कृषिको नीति बन्नु पऱ्यो, कृषिको मूल नीति जे छ त्यसैले आधारित भएर गाउँमा बन्ने हो नि, तर त्यो नीति नै कृषकहरूलाई थाहा छैन क्या। र त्यो थाहा नभएको नीति बनाउनलाई कृषि सम्बन्धी काम गर्ने त्यहाँ एउटा अब डेस्क छ अथवा कृषि सम्बन्धी प्राविधिक छ, त्यो प्राविधिकको एकजनाको सहयोगले 3जना मान्छे बस्दो रहेछन्, 2 रातमै सक्दो रहेछन्। हेर्नुहोस्, अब त्यो 2 रातमा सकेको नीति कृषिको नीति मात्रै भन्नु खोजेँ मैले, पानीको त्यस्तै छ, वनको त्यस्तै छ, महिलाहरूको सेक्टरमा त्यस्तै छ, यो प्राकृतिक स्रोत ओभरअल प्राकृतिक स्रोतको सेक्टरमा त्यस्तै छ। त्यो हिसाबले बनेको नीतिलाई चाहिँ अनि एक एक दिन दुई दुई दिन चाहिँ प्रत्येक वडामा, एउटा गाउँपालिकामा 14देखि 20, 25, 30वटा वडा हुन्छन्, त्यो वडा वडामा चाहिँ एक एक दिनको छलफल कार्यक्रम राख्नु हुँदो रहेछ। त्यो छलफल कार्यक्रममा वास्तविक मान्छे जुन भिक्टिम मान्छे हुन्छ नि, जुन त्यो मान्छेलाई नीतिगत कुरा जानकारी गराउनु पर्ने छ नि, त्यो मान्छेको पार्टिसिपेन्ट हुँदैन रहेछ। अब त्यो मान्छेको पार्टिसिपेन्ट नहुने बित्तिकै त्यसले नीति जानेन, त्यसले मल कतिखेर आउँछ भन्ने कुरो जानेन, त्यसले पानी कतिखेर पर्छ भन्ने कुरो जानेन, त्यो पानीलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो पनि जानेन क्या। थाहै नभएपछि त कसरी जान्ने नि? अनि त्यो थाहा नभएपछि, जानकारी नभएपछि के चाहिँ समस्या आइलाग्दो रहेछ भने वडा वडामा चाहिँ प्रत्येक वडा वडाले चाहिँ स्थानीय समुदायमै छनौट गर्ने कि योजना छनौट गर्ने छलफल कार्यक्रम राख्दो रहेछ, होइन सर? तपाईँ मलाई भन्दा तपाईँलाई थाहा छ। त्यसले त्यो छनौट गर्ने कार्यक्रममा चाहिँ वास्तविक उपभोक्ताले अथवा वास्तविक चाहिने मान्छेहरूको त त्यो ठाउँमा संलग्नै नहुँदो रहेछ र योजनै नबन्दो रहेछ। हेर्नुहोस्, अब त्यो बनेको योजना कहाँ पुग्दो रहेछ? गाउँपालिकामा पुग्दो रहेछ, नगरपालिकामा पुग्दो रहेछ। त्यो नगरपालिका गाउँपालिकामा पुगिसकेपछि नीति बन्दो रहेछ, होइन त सर? मैले गल्ती गरेँ भने मलाई सच्याइदिनुहोस् होला।
गर्नुभएको छैन, ठिक छ, ठिक छ। पछि फेरि तनाव भन्छु नि मैले।
नीति बन्दो रहेछ, त्यो नीतिमा समावेश भएको कुरो मात्रै फेरि गाउँमा गएर लागु हुँदो रहेछ। हेर्नुहोस्, अब भन्नुहोस् नीति कस्तो बन्छ? क्वेसन चिन्ह एउटा त्यहाँ। मैले भन्नु खोजेको यो किनभने वास्तविक उपभोक्ताको अथवा वास्तविक मान्छेको चाहिँ पार्टिसिपेन्ट त्यो नीति बनाउँदा हुनु पऱ्यो क्या।
त्यो अथवा यसैमा छलफल भयो हुनाले जस्तो हामी जति महासङ्घहरूमाथि क्रियाशील छौँ नि, त्यत्तिकै पालिका तहमा पनि त्यो महासङ्घहरू त्यहाँ संस्थाहरूले चाहिँ लबिङ गर्ने मेकानिजम
मैले हजुरलाई मैले फेरि थपेँ त्यही कुरा, त्यही भएर मैले थाहा पाएको। यदि त्यो पनि नभइरहेको भए त मैले पनि थाहा पाउनु थिइनँ, मैले पनि थाहा नपाएको भए यहाँ आएर भन्ने पनि थिएन होला। त्यसले गर्दाखेरि यस्तो खालको हजुरले भनेको कुरा एकदम ठिक हो। त्यसलाई चलायमान गर्नको लागि पनि।
जुन हजुरले भनेको कुरालाई चलायमान गर्नको लागि पनि हाम्रो त्यहाँ एउटा सङ्गठन त हुनु पऱ्यो नि, त्यहाँ एउटा स्रोत त हुनु पऱ्यो नि, त्यहाँ एउटा के भन्छ त्यसलाई गभर्नेन्सको कुरा त हुनु पऱ्यो नि।
त्यो त साफा।
तर त्यो कुरा चाहिँ अब मैले राज्यलाई दोष लाउनु खोजेँ होइन, राज्यको अङ्ग त म पनि एउटा होला, किनभने भोट दिएपछि म पनि एउटा अङ्ग त भएँ नि होइन, त्यसले गर्दा त्यो एउटा त होला।
के हो हामीले
तर त्यो भन्नु खोजेको के भने त्यो खालको कुरामा चाहिँ विशेष गरेर अब विशेष गरेर चाहिँ मैले भन्नु खोजेको त्यो रङ्ग्याउने चाहिँ फेरि त्यही प्राविधिक नै हो क्या, त्यही कर्मचारी नै हो क्या।
आलु बिहान चामल लुगा पकाउनु यहाँ आएर यो बिलभरि
अब अध्यक्ष जितेर आएको हुन्छ, मेयर जितेर आएको हुन्छ, उपमेयर जितेर आएको हुन्छ, उहाँहरूलाई त यस्तो यस्तो हो नि सर, यस्तो यस्तो हो नि म्याम भनेर भनिदिन्छ, हो क्या अरे भन्ने हुन्छ, यसो हेर्छ भुल्यो नै त्यहाँ।
कहिले त्यसरी चाहिँ
त्यस कारण मैले भन्नु खोजेको के भने यो गभर्नेन्सको कुरा, नेचुरल रिसोर्समा चाहिँ गभर्नेन्सको कुरा आउँदाखेरि त्यो पोजिसनको मान्छेलाई, त्यो लेभलको मान्छेलाई पनि यो खालको डायलग चलाएर अनि उहाँहरूलाई जानकारी गरायो भने ए यो लेभलको मान्छेहरूको पनि पार्टिसिपेट चाहिँ गराउनु पर्ने रहेछ है, साँच्ची नै गभर्नेन्स ल्याउने हो भने भन्ने खालको कुरोलाई चाहिँ अलिकति हामीले प्रोसेस चाल्नुपर्छ कि भन्न खोजेको हो। अब अरू कुरो भनेको त अब सहभागिता कुरो भनेको त अब आइहाल्छ, गभर्नेन्समै सबै कुरो आइहाल्छ।
हस्, धन्यवाद। अध्यक्षज्यूले।